22 गते विधान महाधिवेशन सम्पन्न गरेर फर्किँदा हामी जुन अवस्थाबाट, जुन मनस्थितिबाट, जुन योजनाबाट फर्केका थियौँ, 23 र 24 गतेको घटनापछि हाम्रो त्यो मनस्थिति पनि बदलिएको छ, अवस्था बदलिएको छ, अवस्था बदलिएपछि मनस्थिति बदलिएको छ। ठुलो सङ्ख्यामा जनसमुदायको उपस्थित गराउने योजना हामी बनाइरहेका छौँ। 27 गते भक्तपुरको सल्लाहगारीमा हामी उद्घाटन गर्छौँ। सुशासन हामीलाई चाहिएको छ, भ्रष्टाचार अन्त्य गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो। जब एभरेस्ट होटल अगाडि पुग्यो, त्यो जुलुसले अर्कै रूप धारण गर्यो। संसद भवन जोगाउने सिलसिलामा सुरक्षाकर्मीले अब सुरक्षाको लागि शक्ति प्रयोग गर्दाखेरि, बल प्रयोग गर्दाखेरि 23 जना निहत्था युवाहरूको हत्या भयो। गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो। त्यसकारणले यसमा एउटा राजनीतिक जिम्मेवारी, राजनीतिक दायित्वको हिसाबले नै गृहमन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यसो हुँदा गृहमन्त्री प्रधानमन्त्रीले जवाफदेहितैको आधारमा राजीनामा दिनुभएको हो। हामीले यसरी बुझ्नुपर्छ। कुनै नियोजित रूपमा यस्तो घटना घटाएको होइन, यो काहीँ न काहीँ दुर्घटना भएको छ र त्यो दुर्घटनाको उचित छानबिन हुनुपर्छ भन्ने नै मलाई लाग्छ। त्यसपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जो पार्टीको एउटा लामो इतिहासको निरन्तरता पनि हो नेकपा एमालेको, उहाँले पनि म पार्टी अध्यक्षमा उम्मेदवार हुन्छु भनेर सार्वजनिक घोषणा गर्नुभएको छ। होइन, हाम्रो प्रतिस्पर्धामा पूर्व राष्ट्रपतिलाई जोड्न आवश्यक छैन। पूर्व राष्ट्रपतिज्यूको कसैलाई नैतिक समर्थन होला, त्यो बेग्लै कुरा हो। अध्यक्षका कतिपय मतसँग म सहमत छैन। केपी ओलीले जिम्मा लिनुपर्छ भनेको मतलब के हो भने त्यो हरेक घटनामा केपी ओली प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो भन्ने कुरासँग जोडिनु हुँदैन। फेसबुकहरू मर्यादित हुन्, ट्विटरहरू मर्यादित हुन्, हाम्रा चाहिँ न्युज पोर्टलहरू चाहिँ मर्यादित हुन् भन्ने मलाई लाग्छ। र यसो भनेर त सुशीला कार्कीको सरकार कुनै संवैधानिक धाराबाट बन्यो त भन्दा संवैधानिक धारा त देखिँदैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि जोड के थियो भने नयाँ सरकार बने पनि संसद विघटन नहोस् भन्ने हाम्रो चाहना थियो र तत्कालीन प्रधानमन्त्रीको पनि त्यही चाहना थियो।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। केन्द्रबिन्दु संवादमा हामीले हरेक जसो राजनीतिक, समसामयिक, आर्थिक या अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपा एमालेका नेता, पार्टीभित्र र बाहिर चर्चित या सबैले रुचाइएका निवर्तमान सांसद योगेश भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
हस् नमस्कार,
स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
हस् धन्यवाद।
भदौको जेन्जी आन्दोलन भनौँ न, भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि चाहिँ नियमित महाधिवेशन चाहिँ समयभन्दा अगाडि नै, एक वर्ष अगाडि नै भइरहेको छ होइन। कतिको तयारी हुँदैछ यो समय अवधिभन्दा अगाडि नै हुँदै गर्दा चाहिँ?
तपाईँले ठिकै कुरा उठाउनुभयो। हाम्रो नियमित ढङ्गले महाधिवेशन हुँदा अर्को साल भनौँ न 83 सालको मङ्सिरमा हुनुपर्थ्यो। हामी 82 सालको मङ्सिरमा गरेका छौँ, ठिक एक वर्ष अगाडि। र यो तपाईँले भने जस्तै 23-24 गतेको घटनापछि उत्पन्न परिस्थितिको उपज हो। त्यसपछि हाम्रो पार्टीलाई नयाँ ढङ्गले पुनर्व्यवस्थित गर्नुपर्ने आवश्यकताहरू देखियो। पहिलो कुरा त परिस्थितिमा ठुलो बदलाव आयो। 22 गते विधान महाधिवेशन सम्पन्न गरेर फर्किँदा हामी जुन अवस्थाबाट, जुन मनस्थितिबाट, जुन योजनाबाट फर्केका थियौँ, 23 र 24 गतेको घटनापछि हाम्रो त्यो मनस्थिति पनि बदलिएको छ, अवस्था बदलिएको छ, अवस्था बदलिएपछि मनस्थिति बदलिएको छ। हाम्रा कतिपय मिसनहरू बदलिएका छन्, बदलिनुपर्नेछ र पार्टीभित्रको कतिपय सन्दर्भ पनि बदलिनुपर्नेछ। त्यसकारणले 23-24 गतेको घटनापछि उत्पन्न चुनौतीहरूलाई ठिक ढङ्गले समीक्षा गर्न, त्यसअनुसार पार्टीलाई पुनर्गठित गर्न र त्यही अनुसार पार्टीको कार्यदिशाहरू निश्चित गर्न यो महाधिवेशन छिटो गर्नु परेको हो। र मूलत हामी यिनै कार्यभारहरूलाई सम्पन्न गर्न महाधिवेशन गर्दैछौँ। र महाधिवेशनको तयारी अब आज अब 9 दिनपछि हाम्रो महाधिवेशन उद्घाटन हुँदैछ। महाधिवेशनको खास गरी प्रतिनिधि छनौट करिब 2150 भन्दा बढी प्रतिनिधिहरू निर्वाचित भएर आउँछन्, स्वतः प्रतिनिधि पनि छन्, सहित गर्दा 2150 भन्दा केही बढी त्यसरी आउनुहुन्छ र केही मनोनित गरेर झन्डै 2250 भन्दा प्लस, 2300 भन्दा मुनि 2250 भन्दा माथिको प्रतिनिधिको सङ्ख्या हुन्छ। कतिपय ठाउँमा प्रतिनिधि छनौटमा केही समस्याहरू उत्पन्न भएका छन्।
त्यसलाई बुझ्ने, समाधान गर्ने कोसिस हामीले गरिरहेका छौँ। तर अर्कोतिर अब उद्घाटन समारोहमा ठुलो जनसमुदायको उपस्थिति होस् भन्ने हाम्रो योजना छ, अपेक्षा छ। त्यही अनुसार देशभरिबाट पनि हाम्रो पार्टीका अगुवा साथीहरू, कमरेडहरू यो महाधिवेशन उद्घाटन समारोहमा सामेल हुनेछन् र विशेष गरी बागमती र त्यसमा पनि उपत्यकाका तीनटा जिल्ला र आसपासका जिल्लाबाट ठुलो सङ्ख्यामा जनसमुदायको उपस्थित गराउने योजना हामी बनाइरहेका छौँ। 27 गते भक्तपुरको सल्लाहगारीमा हामी उद्घाटन गर्छौँ। त्यसपछि अब यसपटक प्रतिनिधिहरूलाई हामीले केन्द्रीय योजना अनुसार आवासको व्यवस्थापन गरेका छैनौँ। धेरै प्रतिनिधिका आफन्तहरू यहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँहरूकोमा बस्नुहुन्छ 2 दिन 3 दिन। यदि कसैलाई आपद विपद पर्यो, आवश्यकता पर्यो भने हाम्रा चाहिँ सम्पर्क मञ्चहरू, जिल्ला सम्पर्क मञ्चहरू छन्। ती जिल्ला सम्पर्क मञ्चहरूले आफ्नो आफ्नो जिल्लाका प्रतिनिधिहरूलाई राख्ने व्यवस्थापन गर्ने भनेर हामीले भनेका छौँ। यसरी हाम्रो चाहिँ व्यवस्थापन र तयारीको काम अगाडि बढ्दैछ। विभिन्न राजनीतिक दललाई सहभागिताको निम्ति निमन्त्रणा पठाएका छौँ। हाम्रो अन्तर्राष्ट्रिय भाइचारा सङ्गठनहरू, हाम्रा चाहिँ मित्र सङ्गठनहरूलाई पनि शुभकामना प्राप्त गर्नको निम्ति पत्राचार गरिरहेका छौँ। यसरी महाधिवेशनको तयारी एकदम तीव्र गतिमा अगाडि बढेको छ।
जस्तै महाधिवेशनको उद्घाटन चाहिँ भृकुटी मण्डपबाट हुने भनिएको थियो होइन, तर अहिले भक्तपुरमा हुने भनिएको छ। खास यो सारेको चाहिँ किन हो लोकेसन?
अब हामी सबैको विडम्बना भनौँ, हामीले पनि व्यवस्थापन गर्न सकेनौँ कि काठमाडौँमा एउटा ठुलो खाली जग्गा भनौँ न, खाली ठाउँहरू, टुँडीखेलहरू छैन। अहिले एउटा भएको टुँडीखेलको मर्मत सम्भार हुँदैछ, त्यो महानगरपालिकालाई ह्यान्डओभर भएको रहेनछ। भए पनि त्यो ठाउँ असाध्यै सानो छ, टुँडीखेल पनि सानो नै छ। त्यसो हुँदा सार्वजनिक सभा, सम्मेलन, समारोह गर्ने स्थलहरू हामीसँग अभाव छ। अब भृकुटी मण्डपमा गर्ने भनेको सडकमै गर्ने कुरा हो। सडकमा गर्दाखेरि ट्राफिकको ठुलो समस्या हुन्छ एउटा कुरा। अर्को कुरा ठाउँ पनि सानो छ, लाखौँ लाख एमालेका समर्थक शुभचिन्तकहरू आउनुहुन्छ, भृकुटी मण्डपमा बस्ने ठाउँ पनि छैन, होइन, शौचालय छैन, थुप्रै समस्या छ त्यहाँ, होइन। त्यस कारणले हामीले अलिकति खुल्ला ठाउँ कहाँ छ त भनेर खोज्दै जाँदाखेरि यो तिनवटा जिल्लामध्ये अलिकति यातायातको पनि सुगमतालाई हेर्दाखेरि भक्तपुरको सल्लाहगारी चाहिँ उपयुक्त लागेर हामीले त्यहाँ सारेका छौँ। यद्यपि बन्द सत्र फेरि हामी भृकुटी मण्डपमै ल्याउँछौँ, बन्द सत्र हाम्रो भृकुटी मण्डपमा हुन्छ, उद्घाटन चाहिँ सल्लाहगारीमा हुन्छ।
भदौमा विधान महाधिवेशन भयो, अब मङ्सिरमै महाधिवेशन होइन। खासमा यति छिटो महाधिवेशन गरिँदैछ, यसको नेतृत्व फेरबदलको लागि हो कि अरू केहीको लागि?
मूलत यो महाधिवेशन चाहिँ नेतृत्वकै लागि हो, होइन। हामीले दुईवटा महाधिवेशन गर्छौँ, एउटा विधान महाधिवेशन गर्छौँ, अर्को राष्ट्रिय महाधिवेशन गर्छौँ। अब विधान महाधिवेशनमा हामीले विधान संशोधन प्रस्ताव पास गऱ्यौँ, राजनीतिक साङ्गठनिक प्रस्ताव पनि पास गरेका छौँ। अब भदौ 22 गते पछि 23-24 को घटना नघटेको भए, पार्टीभित्र पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गरौँ भन्ने कुरा नउठेको भएदेखि हामीले त्यही विधानबाट, त्यही नीति कार्यक्रमबाट नै महाधिवेशन गर्ने थियौँ। तर परिस्थिति अलिकति बदलिएको छ। बदलिएको परिस्थितिमा हामीले कतिपय हाम्रा सोचहरू पनि बदल्नुपर्नेछ, होइन। अब जस्तो त्यो बेला संसद थियो, भदौ 22 गते संसद थियो, नेकपा एमालेको नेतृत्वमा सरकार थियो, होइन। अब 23 र 24 गतेको घटना जस्तो एउटा हिंसात्मक परिस्थितिको उत्पन्न भएको थिएन, त्यसो हुँदा सामान्य परिस्थिति थियो भनौँ न। अब 23 को घटना र 24 को विध्वंसपछि त परिस्थिति असामान्य अवस्थामा गएको छ। त्यसो हुँदा हामीले हिजो भदौ 22 गते निकालेका निष्कर्ष, राजनीतिक निष्कर्षमा पनि कतिपय पुनर्विचार गर्नुपर्ने अवस्था छ। अर्कोतिर आजका जे चुनौतीहरू हाम्रो सामान्य छन्, विशेष गरी अब यो नयाँ नवयुवा पुस्ताको जागरण पछाडि पार्टीलाई नवयुवाको बिचमा स्थापित गर्नुपर्ने, उनीहरूका मागहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू छन्। पार्टीको नेतृत्वलाई पनि पुनर्गठित गर्नुपर्ने आवाजहरू उठिरहेको छ। यो सन्दर्भमा यो विधान, यो राष्ट्रिय महाधिवेशनले नेतृत्वको सन्दर्भमा पनि उपयुक्त निर्णय लिनुपर्नेछ। त्यसकारणले यो महाधिवेशन आयोजना हुँदैछ। नेतृत्वको बारेमा हामी छलफल गर्छौँ। हाम्रो पार्टी मात्रै होइन कि सिङ्गो मुलुक नै अहिले सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ। यस्तो बेलामा पार्टीलाई सकेसम्म एकताबद्ध बनाएर चुनौतीहरूको सामना गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी सकेसम्म त्यो पार्टीलाई एकताबद्ध गर्ने कोसिस गर्छौँ नेतृत्व निर्माणमा पनि। यदि त्यो अवस्था भएन भने हामी स्वस्थ मर्यादित ढङ्गले प्रतिस्पर्धा गर्छौँ, नेतृत्व नयाँ निर्वाचित हुन्छ, हैन। त्यति बेला अब पार्टीलाई एउटा त सहमतिको आधारमा एकताबद्ध गर्ने अथवा प्रक्रियामा गएर पनि एकताबद्ध गर्ने, हैन, यिनै दुईटा विकल्पमा हामी छलफल गर्दैछौँ।
जस्तै जेन्जी आन्दोलनको कुरा भइरहेको छ होइन, जेन्जी आन्दोलन चाहिँ कस्तो भने नेकपा एमालेकै सरकार भएको बेलामा यति ठुलो जनधनको क्षति भयो, यसको जिम्मा कसले लिने त?
यो प्रश्न पेचिलो हो र अहिले व्यापक रूपमा छलफल पनि भएको प्रश्न हो। वास्तवमा त्यो 23 गते नवयुवा पुस्ता जेन्जीहरूले उठाएका तीन चारवटा मुद्दाहरू थिए। पहिलो कुरा सुशासनको कुरा थियो, दोस्रो कुरा भ्रष्टाचार अन्त्य गर्ने कुरा थियो, तेस्रो कुरा तपाईँको पार्टीहरूमा र सिङ्गो मुलुकमा पनि नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा थियो, र चौथो कुरा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनुपर्छ भन्ने कुरा थियो। यी चारवटा पाँचवटा कुरा त एकदम ठिक थिए। यी हाम्रा पनि माग हुन्, होइन, हाम्रा पनि माग हुन्, किनभने सुशासन हामीलाई चाहिएको छ, भ्रष्टाचार अन्त्य गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो। अब सधैँ एउटै मान्छेले देश चलाउने, सधैँ एउटै मान्छेले पार्टी चलाउने, नेतृत्वको केन्द्रीकरण हुने कुरा त राम्रो होइन। नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा पनि त राम्रै हो। अनि ऐन कानुन नबनाइकन सामाजिक सञ्जाल बन्द गर्ने कुराले पनि त्यसले त राम्रो रिजल्ट त दिएन। त्यस कारणले यी सबै कुराहरू ठिक थिए, तर उहाँहरूले एउटा पवित्र मनसायका साथ सरकारको ध्यान आकर्षण गर्न, राजनीतिक दलको ध्यान आकर्षण गर्न माइतीघर मण्डलामा जम्मा भएर चाहिँ जुलुस लाउनु हो। जब एभरेस्ट होटल अगाडि पुग्यो, त्यो जुलुसले अर्कै रूप धारण गर्यो, होइन, अर्कै रूप धारण गर्यो र क्रमशः त्यो चाहिँ अलिकति विद्रोही स्वभावमा देखा पर्यो। त्योभन्दा अगाडि एकदम शान्तिपूर्ण नेचरको थियो त्यो जुलुस, तर त्यहाँ पुलिसको ब्यारिकेड तोडिसकेपछि त्यसले अलिकति विद्रोही स्वभाव प्रकट गर्यो। तर बिस्तारै त्यो जुलुसमाथि जुलुसभित्र विभिन्न खालका मानिसहरू प्रवेश गरेर संसद भवनमाथि आक्रमण गर्न थाले। संसद भवन जोगाउने सिलसिलामा सुरक्षाकर्मीले अब सुरक्षाको लागि शक्ति प्रयोग गर्दाखेरि, बल प्रयोग गर्दाखेरि 23 जना निहत्था युवाहरूको हत्या भयो। यो असाध्यै दुःखद कुरा हो, यो हुनुहुन्थेन। र हामी सबैले उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ, उहाँहरूको परिवारप्रति सहानुभूति व्यक्त गरेका छौँ र त्यो घटनाको हामी दुःख व्यक्त गर्दछौँ। र त्यो बेला नेकपा एमालेकै नेतृत्वमा सरकार थियो, गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो। त्यसकारणले यसमा एउटा राजनीतिक जिम्मेवारी, राजनीतिक दायित्वको हिसाबले नै गृहमन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीले राजीनामा दिनुभयो। त्यसो हुँदा गृहमन्त्री प्रधानमन्त्रीले जवाफदेहितैको आधारमा राजीनामा दिनुभएको हो, हामीले यसरी बुझ्नुपर्छ।
जस्तै के भयो भने नेकपा एमालेको सरकार होइन, नेकपा एमाले को पार्टी अध्यक्ष नै भएको हिसाबले उहाँकै पालामा चाहिँ यस्तो भयो भन्ने छ। यो हिसाबमा चाहिँ हजुर के भन्नुहुन्छ, एउटा नेकपा एमालेको नेता भएको हिसाबले हजुर कतिको भागीदार लाग्छ यसको?
स्वाभाविक म पनि होला त्यसमा, किनभने मेरो पार्टी सरकारमा थियो। त्यसो हुँदा हाम्रो पार्टी नै सरकारमा भएको बेला यो घटना घट्नु हाम्रो पार्टीको निम्ति पनि असाध्यै दुःखद कुरा हो। हामी ती अबोध युवाहरू जसले सुन्दर नेपालको सपना देखेर, कल्पना गरेर सडकमा आएका थिए, शान्तिपूर्ण ढङ्गले, होइन, कलम बोकेका थिए, कपी बोकेका थिए, पछाडिपट्टि पुस्तक बोकेका, झोलाहरू बोकेका थिए, स्कुली ड्रेसमा थिए, कलेजका ड्रेसमा थिए। ती युवाहरू अनाहकमा उनीहरूको हत्या हुनु, ज्यान जानु पक्कै पनि दुःखको कुरा हो। तर म नेकपा एमालेको तर्फबाट उनीहरूप्रति माफी पनि माग्न चाहन्छु, उनीहरूको परिवारप्रति माफी पनि माग्न चाहन्छु, परिवारसँग, होइन, हामी त्यसमा दुःख व्यक्त गर्दछौँ, हामी उहाँहरूको साथमा छौँ। अन्यथा नेकपा एमालेप्रति उहाँहरूले नसोच्नुहोला, यो एउटा दुर्घटना हो। यो कुनै सुनियोजित रूपमा नेकपा एमालेको नेतृत्वले, सरकारले कुनै नियोजित रूपमा यस्तो घटना घटाएको होइन। यो काहीँ न काहीँ दुर्घटना भएको छ र त्यो दुर्घटनाको उचित छानबिन हुनुपर्छ भन्ने नै मलाई लाग्छ।
जस्तै जेन्जी आन्दोलनपछि अहिले होइन पहिलोचोटि पार्टीमा अधिवेशन हुन लागेको छ। अब अधिवेशनले चाहिँ जेन्जीको भावनालाई कतिको लिएर आउँछ त बाहिर?
होइन, समेट्नै पर्छ। यदि यो जेन्जी पुस्ता, त्यसपछि आउने नयाँ पुस्तालाई हामीले ठिक ढङ्गले राज्यले, पार्टीले सम्बोधन गर्न सकेनौँ भने यसले अर्को स्वरूप पनि ग्रहण गर्न सक्छ र त्यो अस्तिको 23-24 गतेको घटनाभन्दा पनि अस्वाभाविक र अप्रिय घटना पनि हुनसक्छ नेपालमा। त्यसो हुँदा जेन्जी पुस्ताले उठाएका मागहरूलाई पार्टीले सम्बोधन गर्नुपर्छ र हाम्रो पार्टी महाधिवेशनमा त्यसको सम्बोधन होस् भनेर हामीले अध्यक्षलाई पटक पटक ध्यान आकर्षण गरेका छौँ। त्यही आन्दोलनको दबाब अथवा हाम्रो ध्यानाकर्षण भनौँ, हामीलाई गरेको ध्यानाकर्षणको परिणामस्वरूप पनि यसपटकको महाधिवेशनमा हामीले युवाहरूलाई महाधिवेशन प्रतिनिधिमा कोटा नै छुट्याएका छौँ। तलबाट आउने, जिल्ला जिल्लाबाट आउने, यो निर्वाचन क्षेत्रबाट आउने, जनसङ्गठनबाट आउनेहरूलाई 40 वर्ष मुनिका युवाहरूलाई कोटा छुट्याएका छौँ। पहिले पहिले हामी यो गर्दैनथ्यौँ। अब महाधिवेशनबाट केन्द्रीय कमिटी छनौट गर्दा पनि, चयन गर्दा पनि हामीले उहाँहरूलाई कोटा छुट्याउनुपर्छ। 40 वर्ष मुनिकालाई 10% हो कि 20% हो कि कसरी छुट्याउने हो, हामीले उहाँहरूलाई छुट्याउनुपर्छ। र सडकमा आक्रोशको रूपमा पोखिएको जेनजीहरूको भावनालाई पार्टीहरूले संयमताका साथ ग्रहण गर्नुपर्छ, उनीहरूसँग पार्टीले संवाद गर्नुपर्छ, वार्ता गर्नुपर्छ र नेकपा एमालेको सङ्गठनिक संरचना र नेतृत्व भित्र उहाँहरूलाई समेट्दै जानुपर्छ र पार्टीको कार्यक्रमले नै उहाँहरूका मागहरूलाई पनि सम्बोधन गर्दै यदि भोलि हामी निर्वाचनबाट सरकारमा गयौँ भने त्यो सरकारले पनि उहाँहरूका मागहरूलाई, जस्तो संविधान संशोधनका केही कुराहरू छन्, सुशासनको सन्दर्भमा कानुन बनाउनु पर्नेछ, भ्रष्टाचार अन्त्यका निम्ति पनि कतिपय कानुनहरू बनाउनु पर्नेछ, सामाजिक सञ्जालको एउटा स्वस्थ मर्यादित प्रयोगका निम्ति पनि कानुनहरू बनाउनु पर्नेछ। यी तमाम कुरामा भोलि हामी नेकपा एमाले सरकारमा गयौँ भने अवश्य पनि यी मागहरू हामी सम्बोधन गर्छौँ।
11औं महाधिवेशनको नेतृत्व चयनमा चाहिँ प्यानलगत प्रतिस्पर्धा हुने देखिएको छ होइन, यसमा चाहिँ सहमति हुने चाहिँ कतिको देखिएको छ त सम्भावना?
सहमतिको सम्भावना छ, नभएको होइन, त्यो सकिएको छैन, टरेको छैन। हामीले पार्टी अध्यक्षलाई भनिरहेका छौँ। अब विगतमा हाम्रो विधानले मुख्य कार्यकारी पदमा 2 कार्यकालको व्यवस्था गरेको हो। अस्तिको विधान महाधिवेशनबाट हामीले त्यो हटाएका छौँ। हामीले फेरि पार्टी अध्यक्षलाई के भनेका छौँ भने यसलाई फेरि कन्टिन्युस गरौँ, 2 कार्यकालको व्यवस्थालाई लागू गरौँ। त्यसो हुँदा पार्टीमा नेतृत्वको विकास र हस्तान्तरण पनि सहज हुन्छ, किनभने यो सहज बनाइएन भने पार्टीभित्र सधैँ नेतृत्वको लागि अस्वाभाविक बाटो लिनुपर्ने अवस्था सिर्जना हुनसक्छ, विग्रह हुनसक्छ पार्टी। त्यसो हुँदा पार्टीलाई एकताबद्ध गर्न पनि प्रक्रियालाई पनि सहजीकरण गरौँ भनेर 2 कार्यकालको व्यवस्थालाई पुनर्स्थापित गरौँ भनेका छौँ। अब पार्टीभित्र सहमतिका निम्ति हामी अत्यन्तै लचकताका साथ प्रस्तुत भइरहेका छौँ। अब यसमा चाहिँ पार्टी अध्यक्षले कसरी हेर्नुहुन्छ हामी उहाँको पनि प्रतिक्रियाको प्रतीक्षामा छौँ। मुख्य कुरा मैले भने कि पार्टीभित्र अहिले को नेता हुन्छ, कुन पद कसले लिन्छ भन्ने कुरा गौण विषय हो। मुख्य सवाल के हो भने यो देशको राष्ट्रियता जोगिन्छ कि जोगिँदैन, हाम्रो सार्वभौमसत्ताको रक्षा हुन्छ कि हुँदैन, हाम्रो चाहिँ अखण्डता अक्षुण्ण रहन्छ कि रहँदैन, यो कुरा महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा, नेकपा एमाले पार्टी सग्लो रूपमा एकताबद्ध हुन्छ कि हुँदैन, यो दोस्रो महत्त्वपूर्ण कुरा हो। अनि तेस्रो चाहिँ आगामी राजनीतिक प्रतिस्पर्धामा नेकपा एमाले श्रेष्ठता हासिल गर्न सक्छ कि सक्दैन, यी हाम्रा चाहिँ आगामी दिनका मुख्य चुनौती हुन्। यी चुनौतीलाई सामना गर्नको निम्ति हामी एकताबद्ध भएर जान चाहन्छौँ, पार्टीलाई सुदृढ र एकताबद्ध गर्न चाहन्छौँ। त्यसका निम्ति पार्टी अध्यक्षले कस्ता प्रस्ताव लिएर आउनुहुन्छ हामी प्रतीक्षामा छौँ।
जस्तै 40 वर्षका युवाहरूलाई चाहिँ कोटा निर्धारण गरेर ल्याए जसरी होइन, प्रतिनिधि ल्याए जस्तै अबको नयाँ पुस्तामा भनौँ न महाधिवेशनमा चाहिँ नयाँ पुस्तालाई चाहिँ कसरी समेटिन्छ, के छ त ठोस निर्णय?
हो, नयाँ पुस्तालाई समेट्न नै हामीले तल प्रतिनिधि छनौटमै आरक्षण गऱ्यौँ नि, विशेष व्यवस्था गऱ्यौँ। अब केन्द्रीय कमिटीको निर्वाचनमा पनि नयाँ पुस्ताको निम्ति कोटा छुट्याउनुपर्छ। म त्यो पक्षमा छु र मैले केन्द्रीय कमिटीको बैठकमा नै कमसेकम 10% कोटा छुट्याउँ नयाँ पुस्ताको निम्ति युवाहरूको लागि भनेको छु। अब त्यो विधानमा अहिले व्यवस्था भइसकेको छैन, तर महाधिवेशनले विधानमा त्यो व्यवस्था गरिकन केन्द्रीय कमिटीमा पनि 10%, प्रदेश र चाहिँ अब जिल्ला कमिटीमा अझै बढी 20% होइन, यसरी पालिका तहमा चाहिँ 25-30% सम्म 40 वर्ष मुनिका युवाहरूलाई छुट्याउँदै गयौँ र त्यसमा पनि महिला पुरुष दुवै गरेर मिलाएर आधा आधा गरेर हामीले छुट्यायौँ भने नयाँ पुस्ताबाट नेतृत्व विकासको एउटा प्रक्रिया अगाडि बढ्छ र त्यसलाई पार्टीले अवलम्बन गर्नुपर्छ भन्ने मेरो धारणा छ।
यहाँहरूले त महाधिवेशनको उद्घाटन सत्रमै 10,000 स्वयंसेवक परिचालन गर्नुभएको छ होइन, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त?
महाधिवेशनमा अब 1.5-2 लाखभन्दा बढी जनताको सहभागिता होला होइन, त्यसलाई व्यवस्थित पनि गर्नुपर्नेछ। अब सवारी साधनहरू हजारौँको सङ्ख्यामा आउँछन्, ती सवारी साधनलाई व्यवस्थित ढङ्गले पार्किङ गर्नुपर्नेछ।
सर्वसाधारण मानिसहरू जो नियमित आवत जावत गर्नुहुन्छ सडकमा, उहाँहरूलाई शास्ति नहोस् भनेर पनि हामीले ध्यान दिनुपर्नेछ। त्यसपछि अब कुनै अप्रिय खालको स्थिति घटनाहरू नघटुन् महाधिवेशन स्थलमा भनेर पनि हामी ध्यान दिनुपर्नेछ। यिनै कामको निम्ति हामी स्वयंसेवक परिचालन गर्छौँ।
जस्तै अहिले जिल्लाहरूमा भनौँ न होइन, अहिले चाहिँ महाधिवेशनमा चाहिँ प्रतिनिधि छनौट गर्ने कुरामा चाहिँ केही विवाद छ, खास किन हो?
विवाद छ, ठुलो पार्टी हो, 6,67,000 पार्टी सदस्यबाट छानेर आउने कुरा हो। महाधिवेशनमा जान सबैलाई इच्छा छ। महाधिवेशनमा गएर कतिपय केन्द्रीय सदस्य केन्द्रीय कमिटीमा पनि दावा गर्नुपर्ने छ उठ्नको निम्ति, भनेपछि त्यहाँ अलिकति प्रतिस्पर्धा हुन्छ नै, तलबाट आउन प्रतिस्पर्धा हुन्छ नै। त्यो प्रतिस्पर्धालाई स्वस्थ मर्यादित बनाउनुहोस् भनेर हामीले जिल्ला जिल्लाको नेतृत्वलाई भनेका छौँ। अब केही ठाउँमा अलिकति अप्रिय खालका घटनाहरू घटेका छन्, त्यसको पनि पार्टीले उचित छानबिन गर्छ। छानबिन गरेर सम्झाउने बुझाउने, काहीँ अलिकति अनुचित खालका काम भएका छन्, काहीँ जबरजस्ती प्रतिनिधि आउन नदिने रोक्ने खालका काम भएका छन्, ती कुराहरूलाई निगरानी गर्ने काम हाम्रो पार्टीले गर्नुपर्छ।
जस्तै केही जिल्लाहरूमा त पुनर्निर्वाचन गर्ने कुरा पनि आएको छ नि, के हो त खास?
होला, कतिपय ठाउँमा प्रक्रिया पुगेको छैन भने पुनर्निर्वाचन पनि हुन्छ, तर प्रक्रिया पुगिसकेको छ, खास गरी केन्द्रले पठाएको निर्देशन अनुसार भएको छ भने कसैको आग्रहले फेरि पुनर्निर्वाचन हुने होइन। यदि प्रक्रिया पुगेको छ भने त्यसलाई मान्नुपर्छ, प्रक्रिया पुगेको छैन भने त्यसलाई उचित जाँचबुझ गर्नु पर्यो। तर कोही व्यक्ति अथवा कुनै विभागले निर्देशन दिँदैमा त्यहाँ फेरि निर्वाचन हुने अथवा नहुने भन्ने कुरा हुँदैन। यदि त्यसरी कोट्याउँदै गइयो भने के हुन्छ, 77वटा जिल्लामा केही न केही त समस्या छ, होइन, 23वटै जनसङ्गठनमा केही न केही त समस्या छ, विभागमा केही न केही त समस्या छ भनेपछि महाधिवेशन नै असफल हुने त्यो दिशातिर जान सक्छ। त्यस कारण जहाँ मुख्य समस्या हो, होइन, जहाँ प्रतिनिधिलाई आफ्नो स्वविवेक प्रयोग गर्न दिएको छैन, जहाँ कतिपय नेतृत्वको दबाबबाट प्रतिनिधिहरू हुनबाट वञ्चित गराएको छ, त्यस्तो ठाउँमा छानबिन गर्नुपर्छ। तर जहाँ केन्द्रको निर्देशन अनुसार जिल्ला कमिटीले प्रक्रिया पुर्याएर काम गरेको छ, त्यस्तो ठाउँमा दुःख दिने र अनावश्यक ढङ्गले यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने कुरा कहीँबाट निर्देशन गरेको छ भने त्यो कुरा चिन्ताजनक हुन्छ, त्यो गर्नु हुँदैन।
जस्तै केही साता अगाडि मात्र यो घोषणा भएको भोलिन्टियर फोर्स भनौँ न होइन, भोलिन्टियर फोर्सबाट पनि प्रतिनिधि आएको देखिन्छ, यस्तो चाहिँ विधानअनुसार हुन्छ हुँदैन?
पहिलो कुरा, हामीले जुन भोलिन्टियर फोर्स बनाएका छौँ, यो सङ्गठनको नाम हाम्रो विधान अनुसार छैन। हाम्रो विधानले स्वयंसेवी सङ्गठन बनाउने र त्यसको काम के हो त भन्ने कुरा डिफाइन गरेको छ। त्यसको काम भनेको प्राकृतिक विपत्तिमा नागरिकहरूलाई सरसहयोग गर्ने, अरू आपद विपदमा सहयोग गर्ने भन्ने ढङ्गले स्वयंसेवी सङ्गठन बनाउने भनिएको हो। तर त्यो सङ्गठन चाहिँ बनेको थिएन। महाधिवेशन घोषणा भइसकेपछि यो सङ्गठन बनेको छ। यो सङ्गठनको चरित्र र हामीले विधानमा बनाउन खोजेको सङ्गठनको चरित्रसँग मेल खाँदैन। अर्को कुरा, हाम्रो पार्टीले लिएको जनताको बहुदलीय जनवादको कार्यदिशा जो शान्तिपूर्ण ढङ्गले वैधानिक बाटोबाट अगाडि बढ्ने कुरा छ र राज्यका संयन्त्रहरूलाई सहयोग गर्नुपर्ने कुरा हुन्छ। हामीले त्यस्तो अवस्थामा यो भोलिन्टियर फोर्सको विधान र यसको कार्यशैली त्यति म्याच गरेका छैन। यसलाई म्याच गर्नुपर्छ। एमाले आवेग र उत्तेजनामा कुनै सङ्गठन बनाउने कुरा होइन। एमाले राज्य पक्षीय पार्टी हो, एमाले व्यवस्था पक्षीय पार्टी हो, एमाले संविधान पक्षीय पार्टी हो, एमाले चाहिँ यो संसदीय व्यवस्थाको पक्षधर पार्टी हो र यो व्यवस्था ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको पार्टी हुनुको नाताले हाम्रो सङ्गठनका चरित्रहरू पनि त्योसँग मेल खानुपर्छ, नीतिहरू पनि मेल खानुपर्छ। यदि मेल खाएका छैनन् भने त्यसलाई बदल्नु पनि पर्छ। त्यस कारण त्यो कुरा पनि हो। र अर्को कुरा, अब महाधिवेशन घोषणा भइसकेपछि कुनै सङ्गठन बनाएर अनि प्रतिनिधित्व ल्याउने कुरा त्यति राम्रो होइन, किनभने हामीले विधान महाधिवेशनमै सदस्यता र सङ्गठन को सम्पूर्ण संरचना क्लोज गरिसक्यौँ। विधान महाधिवेशन भदौ 22 गते क्लोज भइसकेको छ। भदौ 22 पछि कुनै सदस्य पनि थपिएको छैन, सङ्गठन पनि थपिन मिल्दैन। त्यहाँदेखि यदि त्यस्तो सङ्गठन बनाउने हो भने पनि र त्यस्तो सङ्गठनबाट हामीले प्रतिनिधित्व गर्ने हो भने पनि अर्को महाधिवेशनमा गर्न सकिन्छ। अब महाधिवेशन घोषणा भइसकेपछि त त्यो त सान्दर्भिक हुँदैन।
महाधिवेशनको लागि चाहिँ पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्षले भनौँ न होइन, उम्मेदवारी घोषणा गरिसक्नुभयो। यहाँ चाहिँ कुन प्यानलबाट कुन पदमा उम्मेदवारी दिनुहुन्छ त?
होइन, हामी अहिले पनि पार्टीमा एउटा बृहत र बहुआयामिक एकता होस् भन्ने पक्षमा छौँ। त्यसो हुँदा अहिले हामी धेरै हतारिएका छैनौँ। पार्टी अध्यक्षले फेरि एकपटक म अध्यक्षमा कन्टिन्युस गर्छु भन्ने इच्छा प्रकट गर्नुभएको छ, त्यसको म सम्मान नै गर्छु। यद्यपि दुई कार्यकालको व्यवस्था हामीले पुनर्स्थापित गऱ्यौँ भने विधानले उहाँलाई फेरि कन्टिन्युस गर्न दिँदैन, हैन, त्यो बाटोबाट बन्द हुन्छ। तर विधानमा हामीले त्यो संशोधन गरिसकेको हुनाले यदि यो विधानको कायम भयो भने पार्टी अध्यक्ष फेरि अध्यक्ष हुने बाटो खुल्ला नै छ, उहाँलाई प्रतिस्पर्धाबाट अध्यक्ष हुने बाटो खुल्ला नै भइसकेको छ। त्यसपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जो पार्टीको एउटा लामो इतिहासको निरन्तरता पनि हो नेकपा एमालेको, उहाँले पनि म पार्टी अध्यक्षमा उम्मेदवार हुन्छु भनेर सार्वजनिक घोषणा गर्नुभएको छ। उहाँहरू दुईटाको उम्मेदवारीलाई म स्वागत गर्छु र सम्मान गर्छु। अब उहाँहरू दुईटा नै बसेर हामीसहित बसेर पार्टीलाई एकताबद्ध बनाउने बाटोमा पनि जान सक्छौँ सहमतिका साथ, होइन उहाँहरू दुईटाको बिचमा स्वस्थ प्रतिस्पर्धा गरेर प्रक्रियाबाट नेकपा एमालेको लोकतान्त्रिक विधिबाट प्रतिस्पर्धाबाट नेकपा एमालेको नेतृत्व छनौटको प्रक्रियामा पनि हामी जान सक्छौँ। उम्मेदवारी हुने कुरालाई स्वागत गर्नुपर्छ। मुख्य कुरा पार्टीको एकता बचाउने हो, आजको चुनौतीहरूको सामना गर्ने हो।
जस्तै ईश्वर पोखरेललाई एमालेको सदस्यताबाट पनि हटाइएको, वञ्चित गरिएको होइन, विद्यादेवीको चाहिँ विद्या भण्डारीजीको चाहिँ उहाँको चाहिँ सबैभन्दा ठुलो समर्थन देखिएको छ होइन। अब ओली विरुद्ध लड्ने उहाँको मुख्य धार नै हतियार नै उहाँ पो हो कि के हो?
होइन, हाम्रो प्रतिस्पर्धामा पूर्व राष्ट्रपतिलाई जोड्न आवश्यक छैन। पूर्व राष्ट्रपतिज्यूको कसैलाई नैतिक समर्थन होला, त्यो बेग्लै कुरा हो। उहाँको सदस्यता जसरी स्थगन गरियो त्यो चाहिँ ठिक भएको छैन, हैन। उहाँलाई सदस्यता कन्टिन्युस गर्न, सदस्यता नवीकरण गर्न 2 वर्ष अगाडि नै सङ्गठन विभागले अनुमति दिइसकेको हो र त्यो सदस्यता नवीकरणको सङ्गठन विभागले गरेको नवीकरणको सम्पूर्ण जानकारी पार्टी अध्यक्षलाई छ। त्यसको मतलब पार्टी अध्यक्षको स्वीकृतिमै उहाँले सदस्यता नवीकरण गरेको हो, यसमा मलाई कुनै दुविधा छैन। तर 2 वर्षपछि आएर उहाँको सदस्यता किन होल्ड गरियो त्यो बुझ्न सकिएको छैन, हैन। हामीले पटक पटक उहाँको सदस्यतालाई नियमित गरौँ, उहाँलाई सदस्य हुने बाटोबाट नरोकौँ भनेका छौँ, तर अध्यक्षले र पार्टी केन्द्रीय कमिटीले त्यो मानिरहेका छैन। तर म फेरि पनि भन्छु कि उहाँले नै 2 वर्ष अगाडि सदस्यता नवीकरणको निम्ति अनुमति दिनुभएको हो, यो पनि सत्य हो।
त्यसो भए एमालेबाट विद्यादेवी भण्डारीजीलाई हटाउने खोजिएको हो त? वञ्चितै गराएर राखेको हो या दबाउन खोजेको?
होइन, पार्टी सदस्य नहुँदैमा हट्ने कुरा होइन, होइन। उहाँले सम्माननीय पूर्व राष्ट्रपतिजीले सार्वजनिक सञ्चार माध्यमबाट भन्नुभएको छ, म फिजिकल्ली पार्टी सदस्यसहित नेकपा एमालेको मोर्चामा नभए पनि मेरो मन, भावना, मेरो विश्वास नेकपा एमालेप्रति अटल छ। म नेकपा एमालेको परिवारको सदस्य हुँ र यो महाधिवेशनमा पनि म तपाईँहरूसँग छु भनेर उहाँले सार्वजनिक मन्तव्य दिनुभएको छ, स्टेटमेन्टहरू दिनुभएको छ। र उहाँको एउटा त्यो अभिव्यक्तिले उहाँको एउटा एमालेप्रतिको अपार त्यो भावना जुन प्रकट गर्नुभएको छ, एमालेप्रति श्रद्धा विश्वास जुन प्रकट गर्नुभएको छ, त्यो हामी सबै नेकपा एमालेको निम्ति पुँजी हो। उहाँ जतिको सम्मानित नागरिकले नेकपा एमालेको श्रीवृद्धिमा म छु, तपाईँहरूको एकताको पक्षमा म छु भनेर जसरी हामीलाई शुभकामना दिनुभएको छ, सद्भाव प्रकट गर्नुभएको छ, यसको त हामी सबैले स्वागत गर्नुपर्छ।
यहाँ त पार्टीको होइन आन्तरिक चुनावहरूमा आजसम्म नहारेको मान्छे होइन, कहिले पनि तल नझर्नु भएको मान्छे, यो पटक टिमलाई चाहिँ जिताउने पक्षमा हुनुहुन्छ कि आफै जित्ने पक्षमा हुनुहुन्छ त?
हजुर, होइन, म सिङ्गो नेकपा एमालेलाई जिताउने पक्षमा छु, होइन। त्यो नेकपा एमालेभित्र कोही अमुक नेताको पक्षमा म हुन पनि सक्छु, होइन, त्यो बेग्लै कुरा हो। तर म नेकपा एमालेको हितभन्दा पर छैन, नेकपा एमालेको पक्षमा छु। र यो अधिवेशन, महाधिवेशनले नेकपा एमाले जित्नुपर्छ, नेकपा एमालेको एकता बलियो हुनुपर्छ, अक्षुण्ण हुनुपर्छ भन्ने पक्षमा छु। साथै यो महाधिवेशनबाट नेकपा एमालेमा नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने पक्षमा छु, नेकपा एमालेको पुनर्गठन हुनुपर्छ भन्ने पक्षमा छु। र यी सबै आउने निर्वाचन लगायतका चुनौतीहरूमा, संसदीय निर्वाचन लगायतका चुनौतीमा नेकपा एमाले सर्वश्रेष्ठ पार्टीको रूपमा स्थापित हुनुपर्छ भन्ने पक्षमा म छु र त्यसको निम्ति म लागिरहेको छु। त्यस क्रममा पार्टीको कुन पदमा मैले प्रतिस्पर्धा गरेर त्यो कुरा हासिल गर्न सकिन्छ म विचार गर्छु, सबैसँग राय सल्लाह लिन्छु, र उपयुक्त समयमा, अब धेरै समय पनि छैन मेरो विचारमा, अर्को 2-4 दिनपछि म कुन पदमा कन्टेस्ट गर्छु त्यो सार्वजनिक गरि नै हाल्छु।
यहाँको चाहिँ विगतको कुरा र अहिलेको कुरा सुन्दा भनौँ न होइन, विगतमा चाहिँ यहाँले चाहिँ केपी ओली बचाउमा चाहिँ जुन कुराहरू बोल्नु भएको थियो, सांसदमा बोलेका कुराहरू र अहिले भर्खर भन्नुभयो विद्याजीको कुरा पनि आयो होइन, यो कुरा सुन्दा, ईश्वर पोखरेलको कुरा सुन्दा, तिनै तहको मान्छेका कुरा सुन्दा चाहिँ यहाँ त केपी ओलीजीको समर्थनमा बोल्नुपर्ने मान्छे होइन र भन्ने लाग्छ, के हो सर?
यस्तो हो, संसदमा म नेकपा एमालेको संसदीय दलको सदस्य थिएँ। त्यस अर्थमा संसदीय दलको बेन्चमा बसेर, संसदमा नेकपा एमालेको बेन्चमा बसेर मैले नेकपा एमालेको हितमा बोल्नुपर्छ। त्यति बेला नेकपा एमालेको नेतृत्वको सरकार थियो, जुन सरकारको नेतृत्व पार्टी अध्यक्ष केपी ओलीले गरिरहनु भएको थियो। त्यसो हुँदा सरकारको पक्षमा मैले बोल्नु पर्थ्यो, मैले बोलेको हुँ, होइन, त्यसको मैले डिफेन्स गरेको हुँ, भोलि पनि गर्नुपर्छ। म पार्टीको सदस्य मात्रै भएँ, म आज सचिव भएर त मैले त्यो भूमिका खेलेँ भने, भोलि म पार्टीको सदस्य मात्रै भएँ भने पनि र संसदमा आएँ भने पनि मैले खेल्ने भूमिका त्यही नै हो, भोलि पनि मेरो भूमिका त्यही नै हुन्छ। तर जब पार्टीको सवाल आउँछ, पार्टीको आन्तरिक विचार विमर्शको सवाल आउँछ, त्यति बेला म अध्यक्षका विचारसँग पनि डिफर गर्न सक्छु, भिन्न मत राख्न सक्छु, जुन कुरा मैले आज राखी पनि राखेको छु। अध्यक्षका कतिपय मतसँग म सहमत छैन, तर त्यसको मतलब भोलि संसदमा मैले फेरि अध्यक्षको भण्डाफोर गर्ने, फेरि अध्यक्ष प्रधानमन्त्री हुँदा मैले प्रधानमन्त्रीको भण्डाफोर गर्ने, यो पार्टीको सिस्टम र पार्टीको नियम अनुशासनभित्र पर्दैन। तर पार्टीभित्र म अध्यक्षको लाइनमा नउभिन पनि सक्छु। संसदभित्र म संसदीय दलको नेताको पक्षमा र संसदीय दलको पक्षमा उभिनुपर्छ, नत्र भने संसदीय व्यवस्थाको मर्म नै समाप्त हुन्छ।
त्यसो भए कस्तो भन्नु?
अनि त्यसरी उभिँदाखेरि हामी कति विवेकसम्मत ढङ्गले, कति क्रिटिकल ढङ्गले उभिन सक्छौँ त्यो भने बेग्लै कुरा।
त्यसो भए यहाँले भन्नुभयो परिआएको खण्डमा जस्तो पनि हिसाबमा म बोल्न सक्छु भन्नुभयो होइन। त्यसो भनेपछि जस्तै केपी शर्मा ओलीको पालामा भएको जेन्जी आन्दोलनमा चाहिँ जति पनि मारिए नि, यसको भागीदार केपी ओलीले लिनुपर्छ कि पर्दैन त?
यस्तो हो, अब यो बहस एकदमै साँघुरो घेरामा भइरहेको बहस छ होइन। केपी ओलीले जिम्मा लिनुपर्छ भनेको मतलब के हो भने त्यो हरेक घटनामा केपी ओली प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो भन्ने कुरासँग जोडिनु हुँदैन, त्यो हुँदा पनि होइन। उहाँ एउटा राजनीतिक नेतृत्व हो, राजनीतिक नेतृत्व भएको हुनाले उहाँको पालामा यस्तो खालको घटना घटेको हुनाले त्यो सरकारको पनि काहीँ न काहीँ यसको जवाफदेहिता जिम्मेदारिता हुन्छ है। त्यो जवाफदेहिता जिम्मेदारिता हुन्छ र त उहाँले राजीनामा दिनुभयो नि त 24 गते। त्यसकारण त 23 गते गृहमन्त्रीले राजीनामा दिनुभयो, त्यो पनि त एउटा नैतिक जिम्मेवारी हो नि।
सायद 23 गते नै राजीनामा दिएको भए त्यतिसम्म विध्वंस हुँदैन थियो कि।
नहुन सक्थ्यो, होइन, नहुन सक्थ्यो। मेरो मनमा त्यो थियो पनि, मैले काहीँ न काहीँबाट त्यो म्यासेज कन्भे पनि गरेको थिएँ। 23 गते राति नै राजीनामा दिउँ, अलिकति दुःख व्यक्त गरौँ अनि नयाँ सरकार बनाउने बाटो खोलौँ भनेर मैले काहीँ न काहीँ अध्यक्षसम्म प्रधानमन्त्रीसम्म पुग्ने गरी म्यासेज कन्भे पनि गरेको थिएँ। यदि त्यस्तो भएको भए 24 गतेको घटना यति उदण्डतापूर्वक नहुन सक्थ्यो कि, विध्वंस नहुन सक्थ्यो कि, 24 गते नै संसदबाट अर्को सरकार बन्न सक्थ्यो कि, विकल्पमा संसद बाँच्थ्यो कि, यी कुरा त थिए नि, अनुमानका कुराहरू नहुन पनि सक्थ्यो। तर आज हामी फर्केर हेर्दाखेरि हुन्थ्यो कि भन्ने कुरा हो।
जस्तै केही दिन अगाडि चाहिँ यहाँले भनौँ न होइन, सामाजिक सञ्जालमा फेक वारको कुरा गर्नुभएको थियो, उठाउनु भएको थियो, त्यसको चाहिँ शिकार बन्नुभएको कि आफै कानाकानमा कुरा आएको?
अहिले यस्तो छ, अब यो सोसल मिडियाहरूमा वास्तवमा फेक न्युजहरू, त्यो हेट स्पिचहरू होइन, अनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन यति छ्यापछ्याप्ती छ कि यसले मान्छे मान्छे बिच विग्रह ल्याइरहेको छ, समाजलाई विग्रहमा लगिरहेको छ, राष्ट्रिय एकतालाई नै एकदम खण्डित गरिरहेको छ। त्यसैले सामाजिक सञ्जालहरू मर्यादित हुन्, फेसबुकहरू मर्यादित हुन्, ट्विटरहरू मर्यादित हुन्, हाम्रा चाहिँ न्युज पोर्टलहरू चाहिँ मर्यादित हुन् भन्ने मलाई लाग्छ र त्यो खालको मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कुरा अन्त्य होस् भन्ने म चाहन्छु।
सामाजिक सञ्जाल कतिको अहिले पछिल्लो समय भनौँ न होइन, यो सेफ अनसेफको कुरा पनि हो, अहिले यो फेक न्युजहरू चाहिँ आएको खण्डमा चाहिँ के गर्नुपर्छ त?
होइन, फेक न्युजको त अब जसले त्यो फेक न्युज दिन्छ त्यो नै जवाफदेही हुनुपर्छ होइन, त्यसको सूचना भेरिफाई गर्नु पर्यो होइन। मेरो बारेमा तपाईँले केही लेख्दै हुनुहुन्छ न्युज भने मसँग भेरिफाई गर्नु पर्यो, मलाई सोध्नु पर्यो, मसँग पुष्टि गर्नु पर्यो, मेरो भोइस तपाईँले त्यहाँ राखिदिनु पर्यो, मेरो कमेन्ट राखिदिनु पर्यो होइन, अनि यसरी नै जानु पर्यो। तर यहाँ त कमेन्टहरू केही छैन, उसको भोइस केही छैन, अनुमानका आधारमा लेखिदिन्छ अनि त्यही धारणा बनाउँछ मान्छेहरूले। त्यसो हुँदा समाजमा मान्छेहरूलाई एकदमै उनीहरूको व्यक्तित्वलाई स्खलित गर्ने काम सामाजिक सञ्जालहरूबाट भइरहेको छ। यो दुःखको कुरा हो। सामाजिक सञ्जाल एउटा रचनात्मक काममा प्रयोग हुनु पर्यो, सृजनात्मक काममा प्रयोग हुनु पर्यो, होइन, कन्स्ट्रक्टिभ ढङ्गले प्रयोग हुनु पर्यो। तर राष्ट्रिय एकतालाई बचाउने हाम्रो जातीय सद्भाव, सामाजिक सद्भाव त एकदमै सेन्सिटिभ छ हाम्रो त, होइन। यो सेन्सिटिभ अवस्थालाई खेलाँची गऱ्यौँ भने हाम्रो समाज चाहिँ ठुलो एउटा दीर्घकालीन अराजकतातिर जान सक्छ, जो सम्हाली नसक्नु हुने अवस्थातिर जान सक्छ। त्यसप्रति सचेत हौँ भनेर मैले भन्न खोजेँ।
मध्य प्रदेशमा चाहिँ एमालेमा एकपछि अर्को प्रमुख पदहरू चाहिँ गुमिरहेको छ, गुमाइयो भनौँ न, होइन। अहिले एमाले एक्लिँदै पनि गएको छ। यो एमाले एक्लिँदै जानु, एकपछि अर्को पदाधिकारीहरू गुमिँदै जानु, यसमा चाहिँ कसैको खेलबाड हो या आफूभित्रकै कमजोरी हो?
हेर्नुहोस्, मध्य प्रदेशमा एमालेलाई धेरै पटक आक्रमण गरियो, होइन। यो 72 सालको संविधान निर्माणपछि त लामो समय एमाले माथि नै त्यहाँ चौतर्फी आक्रमण भयो एमाले माथि। त्यसलाई हामीले चुनौतीहरूलाई सामना गर्दै आयौँ। र 79को निर्वाचनमा ठुलो घेराबन्दीका बिचमा मध्य प्रदेशमा नेकपा एमाले उल्लेख्य प्रगति गर्यो। प्रदेश सभामा हामीले 25 सिटसहित पहिलो पार्टी भयौँ हो। प्रतिनिधि सभामा 33 सिटमा 10वटा सिट हामीले प्रत्यक्षमा जितेर सबभन्दा ठुलो पार्टी प्रतिनिधि सभामा पनि प्रत्यक्षतर्फ हामी नै भयौँ। यदि हामीले राम्रोसितले जान सकेको भए आगामी निर्वाचनमा मधेसमा अझै राम्रो उपलब्धि नेकपा एमालेलाई हुन सक्थ्यो, हुन्छ नै, मलाई आज पनि आशा छ हुन्छ नै। त यो बिचमा मधेस प्रदेशमा हाम्रा केही साथीहरूले नेकपा एमालेको यो स्ट्रेन्थमाथि गलत ढङ्गले यो स्ट्रेन्थलाई उपयोग गर्न खोजे, खेलबाड गरे भन्छु मैले, होइन। त्यो खेलबाड गर्दाखेरि पार्टीले पाएका महत्त्वपूर्ण अवसरहरू गुमाउनु परेको छ। मध्य प्रदेशको सभामुख हामीले गुमाउनु परेको छ, मध्य प्रदेशको प्रदेश प्रमुख हामीले गुमाउनु परेको छ, सरकार हाम्रो हातबाट गुमेको छ। यो परिस्थिति छ नि त, यो परिस्थिति छ। र त्यसमा पनि जुन तरिकाले जुन प्रक्रियाबाट मुख्यमन्त्री नियुक्ति गर्यो त्यसले नेकपा एमालेको सार्वजनिक छविमै प्रश्न उठ्यो, छविमै प्रश्न उठ्यो नि त, होइन। मध्यरातमा नियुक्ति गर्ने अनि कहाँ लगेर रिसोर्टमा चाहिँ शपथ ग्रहण गराउने, यो त राम्रो भएन नि, होइन। त्यो पद हामीलाई नभएको भए के हुन्थ्यो? आज हामी प्रतिपक्षमा गयौँ आजदेखि, होइन, प्रतिपक्षमै बसिन्थ्यो नि त, शानका साथ बसिन्थ्यो। तर आज हामी प्रतिपक्षमा त गयौँ तर शानका साथ जान पाइएन क्या, यो ड्यामेज भयो नि त हामीलाई। त्यस यसको पनि उचित छानबिन होस् भनेर मैले पार्टी अध्यक्षलाई सार्वजनिक सञ्जालबाट नै आह्वान गरेको छु, छानबिन गरौँ कहाँ कहाँ कमी भए, होइन। मधेस भनेको 56 लाखभन्दा बढी जनसङ्ख्या भएको, 32वटा प्रतिनिधि सभाको सिट भएको, भोलि संसदमा बहुमत ल्याउन ठुलो भूमिका मधेस प्रदेशको हुन्छ। त्यसो भएको हुनाले मधेस प्रदेशको राजनीतिक जटिलता, भूराजनीतिक जटिलता, भौगोलिक जटिलता, त्यसको मनोवैज्ञानिक संवेदनशीलतामाथि खेलबाड नगरौँ है भनेर मैले भनिरहेको छु। पार्टी अध्यक्षको पनि ध्यान आकर्षण गरेका छु, होइन। मधेसमा हाम्रो जे क्षति भएको छ त्यो क्षतिलाई फेरि हामीले नयाँ ढङ्गले पुनर्प्राप्तिको निम्ति अगाडि बढ्नुपर्छ।
हस्, खास हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले अलिक महत्त्वपूर्ण क्वेसन सोधेँ। जस्तै यो जेन्जी आन्दोलनपछि सरकारमा भनौँ न, सरकारमा चाहिँ सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध चाहिँ एमाले यति बेला अदालत धाइरहेको छ, होइन। अब कारण देखाउ आदेश पनि जारी भइसकेको छ। यसमा चाहिँ कस्तो भइरहेको छ भने तपाईँहरूको यो कदमले चाहिँ संसद, होइन, यो पुनर्स्थापना हुँदा चाहिँ राजनीतिक स्थिरता पो देखिने हो कि राजनीतिक स्थिरता पो हुन्छ कि भन्ने छ, के हो?
अस्थिरता यस्तो छ। अब सुशीला कार्की नेतृत्वको सरकार एउटा विशेष परिस्थितिमा बनेको हो। त्यो बेलाको राजनीतिक घटनाक्रमहरू जसरी हामीले देख्यौँ त्यो अवस्थामा मुलुकलाई तत्काल केही न केही निकास दिन र थप अराजकतातिर मुलुक नजाओस् भन्नका निम्ति उहाँको नेतृत्वमा सम्माननीय राष्ट्रपतिज्यूले सबैसँग कन्सल्टेसन गरेर, छलफल गरेर एउटा विकल्प दिनुभयो। त्यसमा मैले राष्ट्रपतिज्यूलाई धन्यवाद नै भन्न चाहन्छु। र त्यो बेला नेपाली सेनाले जुन सहजीकरण गर्यो, हाम्रा सुरक्षा अङ्गहरूले जसरी सहजीकरण गरे, त्यो उनीहरूले सकारात्मक भूमिका खेले भन्ने म ठान्दछु। तर यसो भनिरहँदा सुशीला कार्कीको सरकार कुनै संवैधानिक धाराबाट बन्यो त भन्दा संवैधानिक धारा त देखिँदैन। राजनीतिक उपज त हो, तर संवैधानिक धाराबाट त्यसलाई पुष्टि गर्न गाह्रो छ। त्यसकारण यसलाई एकदमै संवैधानिक सरकार हो, एकदमै वैधानिक सरकार हो भनेर पनि भन्न सकिँदैन हो। अर्कोतिर हाम्रो जोड के थियो भने, तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि जोड के थियो भने, नयाँ सरकार बने पनि संसद विघटन नहोस् भन्ने हाम्रो चाहना थियो, तत्कालीन प्रधानमन्त्रीको पनि त्यही चाहना थियो। तर संसद विघटन गरियो, हैन। संसद विघटन गरेपछि आज जेनजीहरूले उठाएका संविधान संशोधनको माग कसले सम्बोधन गर्छ त? संसद नभई त ती माग सम्बोधन हुँदैन। त्यसकारणले संसद विघटन पनि असंवैधानिक भयो, यो सरकारको गठन पनि राजनीतिक बाध्यता भए पनि संवैधानिक भएन। अब यसको विकल्प के त? दुईटा बाटो छ। एउटा बाटो तोकिएको समयमा निर्वाचन गर्नु, त्यो निर्वाचनको निम्ति वातावरण बनाउनु। यो सरकारले वातावरण बनाउन त्यो लागेको छैन भन्ने हाम्रो टिप्पणी छ। त्यसको मतलब राजनीतिक दलसँग उहाँहरूको संवादको स्थिति नै छैन राम्रोसितले, हैन। हतियारहरू लुटिएका छन्, ती कहाँ छन्? कैदीहरू भागेका छन्, अपराधीहरू, ती कहाँ छन्, हैन? मतदातामा एउटा विश्वासिलो सुरक्षाको भावना बनेको छैन, सुरक्षा निकायको सबलीकरण भएको छैन, निर्वाचन सम्बन्धी कतिपय कानुनहरू बनाउनु पर्नेछ। यी तमाम काम भएका छैनन्। तर यी काम गर्दै तोकिएको समयमा निर्वाचन गर्नुहोस् फागुन 21 गते, हाम्रो भनाइ यो। यदि यो भएन भने के गर्ने त? निर्वाचन अझै हुन्छ भन्ने सुनिश्चितता त देखिया छैन। त्यो के गर्ने त भन्दा त्यसको निम्ति एउटा सेफ विकल्प के हो भने संसदको पुनर्स्थापना हो, जुन कुरा सर्वोच्च न्यायालयमा विचाराधीन छ। न्यायालयमा भएको हुनाले त्यसमा धेरै बोल्नु भएन। तर यदि संसदको पुनर्स्थापना भयो भने त्यो संसदले के गर्छ त? पहिलेकै जस्तै संसद हुन्छ कि होइन? त्यो संसदले केही कार्यभार त्यसले पुरा गर्नु पर्यो। एउटा संविधान संशोधन गरेर तत्कालका लागि निर्वाचन सरकारको लागि सरकार बनाउने, त्यो सरकारको नेतृत्व संसदभित्रका कुनै सांसदले पनि गर्न सक्ने भए, बाहिरका व्यक्तिले पनि गर्न सक्ने भए, त्यसको निम्ति बाटो खोलिदिउँ संसद यो संविधान संशोधन गरेर। त्यसपछि जेन्जी समेतको संलग्नतामा सर्वदलीय सर्वपक्षीय सरकार बनाउँ, त्यो सरकारले चुनावको लागि अगाडि बढौँ 2-3 महिनाभित्र। अनि त्यस क्रममा यो सडकबाट उठिरहेका केही निर्वाचन सुधार सम्बन्धी कानुन र आवश्यक पऱ्यो भने संविधान संशोधनको काम पनि गरौँ र यो बाटोबाट पनि जान सकिन्छ है भन्ने नेकपा एमालेको धारणा छ।
यहाँले भन्नुभयो सुशीला कार्कीको सरकार संवैधानिक छैन, हैन?
छैन, छैन।
संविधान के अरे सरकार संवैधानिक नभए पनि उहाँले त 8-9 वर्षको आज हिजो मात्र जारी गरेको कुरा के छ भनेपछि जलविद्युत, यो बुढीगण्डकी जलविद्युत आयोजनालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर जाने योजना बनाउनु भएको छ, होइन? तर आजसम्मको सरकारले नबनाएको योजना त 8-9 वर्षपछिको हुन लागेको छ नि त काम।
होइन, यो बुढीगण्डकी आयोजना उहाँको पालामा भएको पनि होइन, धेरै पहिलेदेखि सुरुवात भएको हो। त्यसको निम्ति पटक पटकका बजेटमा पैसा उठाएर जग्गा अधिकरणको निम्ति झन्डै 43-44 अरब पैसा त्यहाँ बाँडी पनि सकेको छ। धादिङ, गोर्खातिरको चितवन लगायतको ठाउँमा बाँडिसकेको छ।
चितवन,
त्यसैले यो अहिले भएको पनि होइन। एक अर्को कुरा, अब फागुन 21 गते निर्वाचन गर्छु भन्ने सरकारले धेरैतिर आँखा लाउने पनि होइन, धेरैतिर हात लम्काउने पनि होइन। चुनाव चाहिँ गर्नुहोस् न, बुढी गण्डकी त्यसपछि गरौँला, भोटेकोशी त्यसपछि गरौँला, होइन, तामाकोशी त्यसपछि गरौँला, अर्को के त्यसपछि गरौँला नि, होइन। चुनाव चाहिँ गर्नुहोस्, चुनावमा ध्यान दिनुहोस् न भनेको नि हामीले।
सुशीला कार्कीको सरकारमा बनेकाहरू मन्त्रीहरूको बारेमा के भन्न चाहनुहुन्छ?
छैन, पर्सनल टिप्पणी मलाई कसैको गर्नु छैन।
हस्, धेरै धेरै धन्यवाद सर, यहाँ एकदमै महत्त्वपूर्ण समय मिलाएर हामीसँग समय दिनुभयो, यहाँको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, नमस्कार।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो पूर्व मन्त्री, नेकपा एमालेका नेता एवं निवर्तमान सांसद योगेश भट्टराई। उहाँसँग हामीले राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गरेका छौँ। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।